नेपाली सिनेमा क्षेत्रको न्युजेसहरूमा तपाईँहरूलाई स्वागत छ। Nollywood Pop Reporter episode number 23 is here, जहाँ धीरज मगर, मिरना मगर, टिकिला शेर्पाको मुभी कुस्तीको एउटा पोस्टर आउट भएको छ, जहाँ 9 असोजमा रिलिज हुँदैछ यो यही वर्षको, जहाँ पुजार सार्की रिलिज भइसकेको छ युट्युबमा। बाह्र गाउँ 2को शुभ मुहुर्त भइसकेको छ with all their teams। धेरै कन्फर्म टिम भइ नभए पनि अब धेरै कास्टिङ पनि हुँदैछ र अहिले शुभ मुहुर्त भइसक्यो, जहाँ शुभ मुहुर्त अहिले महाराज धीरजको पनि भइसकेको छ र ड्रिम प्रोजेक्ट छ डाइरेक्टरको। अब योपालि पुष्प खड्कालाई मेन लिडमा हालेका छन्, कस्तो हुनेछ त्यो त हेर्न बाँकी नै छ। जहाँ मालती मङ्गलेको एक्सक्लुजिभ ग्रान्ड प्रिमियर भइसकेको छ, जहाँ धेरै सेलिब्रिटिजहरू आएका थिए लाइक रवि लामिछाने एन्ड एसेट्रा, जहाँ मुभीले सेन्सर सर्टिफिकेट पाइसकेको छ र it's all, जहाँ बच्चादेखि बुढोसँग सबले हेर्न मिल्छ। जहाँ तिनवटा मुभी क्ल्यास गर्दैछ योपालिको वैशाख 25 गते, किनकि लाली बजार अहिले रिलिजमा को तयारीमा छ, किनकि दरबार हाम्रो हाइकोर्टको डिसिजनपछि जब ब्यान भएको थियो मुभी फ्रम 18 गते, अहिले 25 गते रिलिज हुन्छ भनेर अहिले डिसिजन आइसकेको छ र अब रिलिजको तयारीमा छ। बुकिङ ओपन भइसकेको छ र मुभी वैशाख 25 गते रिलिज हुँदैछ। त्यस सँगसँगै लाली बजार, मालती मङ्गले र गुरुआमा भिड्दैछन् इन वैशाख 25 गते। कुनको लागि एक्साइटेड हुन्छ? I'm excited for Lali Bazaar and Malati Mangale। गुरुआमालाई कसैले पनि हेर्दैन किन स्क्रिन्स धेरै नै कम भइसकेको छ मुभीको। जहाँ युओजी युनिभर्सिटी अफ गुन्डाजको फर्स्ट लुक रिलिज भइसकेको छ, हेर्दाखेरि ठिकठाकै छ, एक्सन देखाइएको छ र looks of Salman Baniya is also good। Comeback होला कि नहोला, कस्तो हुन्छ त्यो त देखा जाएगा। आचार्य फिल्मबाट फेरि नयाँ अपडेट आएको छ कि मुभीको अब पोस्ट प्रडक्सन सुरु भइसकेको छ। मुभीको रिलिज डेट छिटै रिभिल गर्नेछन् र जहाँ फिल्मको काम इन्डिया र नेपाल बोथ ठाउँमा हुँदैछ र योपालि केही न केही ग्रान्ड स्केलमा ल्याउँदैछन् र मुभी दुई तिनवटा ल्याङ्ग्वेजमै रिलिज हुनेछ। जहाँ अर्को अपडेटको कुरा गर्नुपर्दा a love story based movie announce भएको छ, जहाँ भुवन केसी, जितु नेपाल र रतन गिरीलाई मेन लिडमा देख्न सकिन्छ र तिमी मेरो म तिम्रो भन्ने टाइटल छ। अस्ति भर्खरै ग्रान्ड अनाउन्समेन्ट भएको थियो र क्ल्यास कन्फर्म भइसकेको छ असोज 30 गते बिट्विन पल शाह र अनमोल केसी, किनकि अहिले रिभिल भएको छ हाम्रो पल शाहको मुभी आबाट आमा 2को रिलिज डेट, जो हो असोजको 30 गते, जहाँ दुईवटा मुभीहरू भिड्दैछन्, पल शाहको आबाट आमा 2 र अनमोल केसीको बाटुलो जुन। अब कस्तो हुनेछ त्यो देख्न बाँकी नै छ। राजा शिवाजी मुभी मैले हेरेँ र मलाई राम्रो ठिकठाकै लाग्यो, किनकि त्यस्तो ग्रान्ड स्केलमा बनाए पनि त्यो जस्तो एक्जिक्युसन आउनुपर्ने थियो त्यस्तो आएन। र बक्स अफिस अपडेट आएको छ फ्रम the movie परालको आगो, जहाँ मुभीले 3 करोड 13 लाखभन्दा माथिको कलेक्सन 9 दिनमा गरिसकेको छ। मुभीले आफ्नो बजेट रिकभर गरिसकेको छ र अब प्रफिट मार्जिनको धेरै नै नजिक छ। सो मुभी हिटको भर्डिक्ट पाइसकेको छ र अब सुपर हिट हुन सक्ने चान्स पनि छ। जहाँ अब यो त थियो नोबेल पप रिपोर्टरको एपिसोड नम्बर 23। आजको धेरै न्युजेसहरू थियो, मैले एउटा मात्र मुभिज हेरेँ यो बिचमा, एउटा राजा शिवाजी, किनकि धेरै मुभिजहरू रिलिज भएन। जहाँ अर्को कुरा गर्नु पर्दाखेरि लाली बजारको के लाग्छ, कस्तो हुनेछ कलेक्सन, किनकि वैशाख 25 गते अहिले सरिएको छ र राम्रै नै सोच पनि पाइरहेको छ र यसले गर्दाखेरि मालती मङ्गले र गुरुआमाको सोजहरू धेरै कट भएको छ र गुरुआमाले सोझै नपाएको जस्तो देखिरहेको छ। मालती मङ्गलेको ठिकठाक सोच छ र सबैभन्दा बढी त अहिले लाली बजारले पनि लिएको छ। कस्तो लाग्यो यो नोबेल पप रिपोर्टर? आफ्नो ओपिनियन कमेन्ट्समा दिन नभुल्नु होला। युओजी युनिभर्सिटी अफ गुन्डाजको फर्स्ट लुक कस्तो लाग्यो, या त यो न्युजहरूमा कुन चाहिँ अपडेट मन पऱ्यो? परालको आगो कलेक्सन बढ्दै नै छ, अब 25 गतेसम्ममा कति कलेक्सन गर्छ त्यहीमा भर पर्छ कि कस्तो हुनेछ मुभी। अब त्यसपछि तपाईँहरू भिडियो हुन्छ त म फ्युचरमा त भेट्नु नै छ। तबको लागि bye, thanks for watching and Jay Nepal.